हामी हिँड्ने यो जमिन मुनि आखिर छ के? आज हामी यही कुरा खोतल्दैछौँ।
हो, यो विषय साँच्चै नै अनौठो छ।
हामीसँग भएका स्रोतहरूले हामीलाई माटोको तहबाट सुरु गरेर पृथ्वीको केन्द्रसम्मको एउटा गहिरो यात्रामा लैजान्छन्।
र सतहमा देखिने साधारण कुराहरूको जरा कति गहिरोसम्म पुगेको हुन्छ भन्ने कुराले सधैँ आश्चर्यमा पार्छ।
हो नि, सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो खुट्टा मुनिको माटोको सानो कण र आकाशमा कहिलेकाहीँ देखिने त्यो अद्भुत रङ्गीन प्रकाशबीच एउटा गहिरो सम्बन्ध छ।
र आजको हाम्रो छलफल त्यही सम्बन्धको रहस्य खोतम्नमा केन्द्रित हुनेछ।
ल, त्यसो भए जमिनको सबैभन्दा बाहिरी पत्र, जसलाई हामी माटो भन्छौँ, त्यहीँबाट सुरु गरौँ न त।
हुन्छ।
स्रोतहरूले यसलाई पृथ्वीको छाला भनेर वर्णन गरेका छन्, जसले भित्रका सबै अङ्गलाई जोगाएर राख्छ।
हो, र यो छालाको पनि विभिन्न पत्रहरू हुँदा रहेछन्,
जसलाई माटोको प्रोफाइल भनिन्छ। सबैभन्दा माथि जहाँ हामी खेती गर्छौँ, त्यो तहलाई के अरे टप सोइल भनिँदो रहेछ। यो किन यति महत्त्वपूर्ण छ?
ह्युमस।
ह्युमस।
हो, ह्युमस भनेको कुहिएका पातपतिङ्गर, मरेका जीवजन्तु र अन्य जैविक पदार्थहरूको मिश्रण हो। यसले माटोलाई खुकुलो बनाउँछ, पानी सोस्ने क्षमता बढाउँछ र सबैभन्दा महत्त्वपूर्ण,
बोट बिरुवालाई चाहिने पोषक तत्त्वहरू दिन्छ।
ठ्याक्कै, यो पोषक तत्त्वहरूको भण्डारै हो। ह्युमस बिनाको टपसोइल भनेको जीवन बिनाको शरीर जस्तै हो।
त्यसो भए टपसोइल बिरुवाको लागि भान्सा जस्तो भयो, जहाँ खाना तयार हुन्छ। अनि त्यो भान्साको ठिक मुनि के छ?
त्यो भान्साको मुनि छ घरको जग, जसलाई सबसोइल भनिन्छ।
जग।
हो, यो तहमा ह्युमस लगभग हुँदैन, त्यसैले यसको रङ हल्का हुन्छ। तर यसमा फलाम, आल्मुनियम जस्ता खनिजहरू बढी हुन्छन्, जसले गर्दा यो अलिक कडा र बाक्लो हुन्छ।
मतलब यसले बोटलाई समातेर राख्छ।
हो, यसको मुख्य काम भनेको ठूला बोट बिरुवाका लामा जरालाई समातेर बलियो आधार दिनु र टपसोइलबाट चुहिएर आएको पानीलाई सञ्चय गरेर राख्नु हो।
ए, खडेरीको समयमा काम लाग्ने भयो।
एकदम।
भान्सा र जगपछि त घरको निर्माण लगभग पूरा भए जस्तो लाग्यो, तर हाम्रो माटोको प्रोफाइलमा अझै दुई तह बाँकी छन्, सी होराइजन र बेडरक। यो सी होराइजनलाई स्रोतमा अधकल्चो चट्टान भनिएको छ। यो के हो?
हो, यो सी होराइजनलाई चाहिँ कसरी भनौँ, माटोको किशोरावस्था भन्न मिल्छ।
किशोरावस्था?
हो, यो पूर्ण रूपमा चट्टान पनि होइन, पूर्ण रूपमा माटो पनि बनिसकेको छैन। यो बिस्तारै खिँदै फुट्दै माटो बन्ने यात्रामा छ।
ए, चट्टानका टुक्राहरू भएको?
हो, चट्टानका ठूला ठूला टुक्राहरू, जसको बीचबीचमा अलिकति माटो मिसिएको हुन्छ। वास्तवमा माथिका सबै माटोका तहहरू यही सी होराइजन र त्यसभन्दा मुनिको तहबाट लाखौं वर्ष लगाएर बन्छन्।
र त्यो सबैभन्दा मुनिको तह हो बेडरक वा आर होराइजन।
हो त नि।
नामले नै भन्छ, यो त सम्पूर्ण माटोको ओछ्यान नै भयो। यो त पुरै कडा चट्टान हो, होइन त?
हो, यो सम्पूर्ण माटोको संरचनाको आधारशिला हो। यो ठोस कडा चट्टानको विशाल पत्र हो, जुन हजारौं वर्षको हावा, पानी र तापक्रमको प्रभावले खिँदै टुट्दै सी होराइजनमा परिणत हुन्छ।
र यो प्रक्रिया चलिरहन्छ।
निरन्तर। अनि हामीले बिर्सन नहुने कुरा, यो सम्पूर्ण संरचनामा बोट बिरुवालाई चाहिने तीन मुख्य तत्त्वहरू हुन्छन्, नाइट्रोजन, फस्फरस र पोटासियम।
प्रकृतिको आफ्नै मल कारखाना जस्तो।
हो, भन्न सकिन्छ। नाइट्रोजनले पात र डाँड बढाउँछ, फस्फरसले जरा र फल बलियो बनाउँछ र पोटासियमले रोगसँग लड्ने शक्ति दिन्छ।
यो त भयो माटोको बनावटको सुन्दर कथा। तर अध्ययनहरूले एउटा डरलाग्दो चित्र पनि देखाउँछन्।
एकदमै गम्भीर विषय हो यो।
संयुक्त राष्ट्रसङ्घको एउटा रिपोर्ट अनुसार पृथ्वीको एक तिहाई खेतीयोग्य माटो नष्ट भइसकेको छ। हामीले भर्खरै कुरा गरेको त्यो जीवन दिने टप सोइल तीव्र गतिमा बगेर गइरहेको छ।
हो, 1 इन्च टप सोइल बन्न हजारौं वर्ष लाग्छ, तर त्यसलाई बगाएर लैजान केही मिनेटको ठूलो वर्षा नै काफी हुन्छ।
एउटा प्रसिद्ध भनाइ नै छ, जुन देशले आफ्नो माटो नष्ट गर्छ, उसले आफैलाई नष्ट गर्छ।
यसै कारण माटो संरक्षणका विधिहरू अत्यन्तै महत्त्वपूर्ण छन्। स्रोतहरूमा केही परम्परागत तर निकै प्रभावकारी उपायहरूबारे बताइएको छ, जस्तै पहाडी भेगमा
गरा सुधार खेती।
हो, मैले देखेको छु पहाडमा भिरालो जमिनलाई सिँढी जस्तो बनाएर खेती गरेको।
त्यसले कसरी काम गर्छ?
यसलाई यसरी बुझौँ, भिरालोमा पानी खन्यायो भने त्यो सिधै तल बग्छ र आफ्नो साथमा माटो पनि लिएर जान्छ।
हो।
तर यदि त्यहाँ सिँढीहरू छन् भने पानी प्रत्येक खुड्किलामा रोकिन्छ, त्यसको गति कम हुन्छ र माटो त्यहीँ थिग्रिन्छ।
ए, पानीको वेगलाई तोडिदिन्छ।
ठ्याक्कै, र मलिलो माटोलाई खेतमा नै सुरक्षित राख्छ।
अनि अर्को उपाय वृक्षारोपण त छँदैछ। मैले गाउँघरतिर देखेको छु, पहिले पहिले खेतको डिलमा ठुल्ठुला रुख हुन्थे, तर अहिले सबै फाडेर नाङ्गो बनाएको देखिन्छ।
तपाईँले एकदम सही अवलोकन गर्नुभयो। रुखको जराले माटोलाई मसिनो जालले जस्तै समातेर राख्छ।
सायद त्यसैले होला अचेल सानो पानी पर्दा पनि बाढी र पहिरोको डर बढी हुन्छ।
हो, जराले माटोलाई बग्न दिँदैन। त्यस्तै छापो हाल्ने भन्ने अर्को सरल तरिका छ।
छापो हाल्ने? त्यो भनेको?
यसमा माटोको सतहलाई पराल, घाँस वा पातपतिङरले छोपिन्छ। यसले माटोलाई एउटा कम्बल ओढाए जस्तै हो।
कम्बल? यो त रोचक तुलना भयो। कसरी?
जसरी कम्बलले हामीलाई जोगाउँछ, त्यसैगरी छापोले माटोलाई जोगाउँछ। यसले पानीलाई सिधै माटोमा बज्रिन दिँदैन, माटोमा चिस्यान कायम राख्छ र घामको तापबाट पनि बचाउँछ।
ए, कति धेरै फाइदा!
अनि अर्को वैज्ञानिक विधि छ बाली चक्र।
एउटै जमिनमा फरक फरक बाली लगाउने, तर त्यसले माटोलाई के फाइदा हुन्छ र?
केही बालीहरू जस्तै मकै, धान, गहुँले माटोबाट धेरै पोषक तत्त्व लिन्छन्। तिनीहरू लिने बाली हुन्।
अनि?
तर केही बालीहरू जस्तै गेडागुडी, सिमी, बोडीले हावाबाट नाइट्रोजन लिएर माटोमा जम्मा गरिदिन्छन्। तिनीहरू दिने बाली हुन्।
ए, लिने र दिने।
हो, यदि हामीले पालैपालो लिने र दिने बाली लगायौं भने माटोको उर्वरा शक्ति प्राकृतिक रूपमै सन्तुलित रहन्छ।
वाह, यो त माटोको ब्याङ्क खाता व्यवस्थापन गरे जस्तै रहेछ।
हो, भन्न मिल्छ।
हामीले माटोको जग बेडरकको कुरा गर्यौं, तर यो कडा चट्टानको पत्र आफैमा के हो? यो कहाँ अडिएको छ?
अब हाम्रो यात्रा साँच्चै गहिरिँदैछ।
हाम्रो स्रोतले बताउँछ कि यो बेडरक त केवल एउटा विशाल संरचनाको सबैभन्दा बाहिरी पातलो बोक्रा मात्र हो।
हो, हामीले कुरा गरेको सम्पूर्ण माटोको प्रोफाइल बेडरक सहित पृथ्वीको सबैभन्दा बाहिरी तह जसलाई क्रस्ट भनिन्छ, त्यसको एक नगण्य हिस्सा मात्र हो।
प्याजको बोक्रा जस्तो।
ठ्याक्कै, माटो भनेको प्याजको सबैभन्दा बाहिरी सुकेको बोक्रा जस्तै हो। त्यो बोक्राको मुनि प्याजका पत्रै पत्र भए जस्तै हाम्रो पृथ्वीका पनि तीन मुख्य पत्रहरू छन्, बाहिर क्रस्ट, बीचमा मेन्टल र केन्द्रमा कोर।
ल, त्यसो भए त्यो प्याजको पहिलो पत्र क्रस्टबाट सुरु गरौँ। हामी यहीँ बस्छौँ, तर यो कति बाक्लो छ?
रोचक कुरा के छ भने यो पृथ्वीको सबैभन्दा पातलो पत्र हो।
साँच्चै?
हो, यसको मोटाइ स्याउको बोक्रा जति मात्रै छ, यदि पृथ्वीलाई स्याउ मान्ने हो भने। र यो पनि दुई किसिमको छ।
कस्तो कस्तो?
महादेशहरू भएको ठाउँमा यो बाक्लो हुन्छ, जसलाई महाद्वीपीय क्रस्ट भनिन्छ, र यो करिब 35 देखि 70 किलोमिटर बाक्लो हुन्छ। तर समुद्रमुनि यो निकै पातलो।
5 देखि 10 किलोमिटर मात्रै।
हो, त्यसलाई महासागरीय क्रस्ट भनिन्छ।
अनि क्रस्टको मुनि रहेको मेन्टलले त पृथ्वीको अधिकांश भाग ओगटेको छ भनिन्छ। यो कस्तो अवस्थामा छ, ठोस कि तरल?
न पूर्ण ठोस न पूर्ण तरल। यसको अवस्थालाई रोदो वा अर्धतरल भनिन्छ।
रोदो।
तपाई अत्यन्तै बाक्लो तातो मह वा अलकत्राको कल्पना गर्नुस्, यो त्यस्तै छ। पृथ्वीको कुल आयतनको लगभग 84% भाग यही मेन्टलले ओगटेको छ।
अनि त्यो स्थिर छैन, होइन?
छैन। यसमा तातो पदार्थ बिस्तारै माथि आउने र चिसो भएपछि तल जाने एउटा चक्र चलिरहेको हुन्छ। यही हलचलले माथिको क्रस्टलाई धकेल्छ, जसले गर्दा भूकम्प जान्छ र ज्वालामुखी विस्फोट हुन्छ। हो।
यहाँनिर यो साँच्चै रोचक हुँदैछ। अब हामी पृथ्वीको केन्द्र अर्थात् कोरमा पुग्यौं। यसलाई पनि दुई भागमा बाँडिएको रहेछ, बाहिरी कोर र भित्री कोर।
हो, आउटर कोर र इनर कोर।
एकछिन है, मतलब हाम्रो खुट्टा मुनि हजारौं किलोमिटर तल तरल धातुको एउटा विशाल महासागर छ र त्यो घुमिरहेको छ। यो त कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो सुनियो।
हो, यो साइन्स फिक्सन जस्तो लागे पनि वास्तविकता हो।
बाहिरी कोर पग्लिएको फलाम र निकलले बनेको एउटा विशाल तरल गोला हो।
कति तातो होला?
यहाँको तापक्रम 4000देखि 5000 डिग्री सेल्सियससम्म हुन्छ र हो, पृथ्वी घुम्दा यो तरल धातुको महासागर पनि घुमिरहेको छ।
अनि त्यसको परिणाम के हुन्छ?
त्यसको परिणाम नै आजको कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। तर त्योभन्दा पहिले भित्री कोरको कुरा गरौँ।
हुन्छ। त्यो पनि तरल नै छ त?
छैन, र यहीँनेर विज्ञानको सबैभन्दा ठूलो विरोधाभास लुकेको छ। भित्री कोर बाहिरी कोरभन्दा पनि तातो छ, लगभग 5000देखि 6000 डिग्री सेल्सियस।
सूर्यको सतहको तापक्रम बराबर।
हो, तर यो ठोस अवस्थामा छ।
एक मिनट रोक्नुहोस् त, मेरो दिमागले यो कुरा पत्याइरहेको छैन। सूर्यको सतह जत्तिकै तातो कुरा कसरी ठोस रहन सक्छ? यो त भौतिक शास्त्रको नियम विपरीत जस्तो सुनियो।
यो साँच्चै अचम्म लाग्दो छ। कल्पना गर्नुहोस्, तपाईँ पानीलाई समुद्रको सबैभन्दा गहिरो भागमा उमाल्न खोज्दै हुनुहुन्छ। सामान्य अवस्थामा पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ, तर त्यति गहिरोमा माथिबाट पानीको यति धेरै चाप हुन्छ कि पानीका अणुहरू छुट्टिएर वाफ बन्नै पाउँदैनन्।
ए, चापले गर्दा?
हो, भित्री कोरमा पनि त्यस्तै भएको हो। माथिबाट क्रस्ट, मेन्टल र बाहिरी कोरको अरबौं टनको चापले फलाम र निकलका अणुहरूलाई यति जोडले थिचेर राखेको छ कि सूर्य जत्तिकै तातो हुँदा पनि तिनीहरू फैलिएर तरल बन्न पाउँदैनन्।
ठ्याक्कै, त्यसैले त्यो एउटा ठोस धातुको डल्लो बनेको छ।
यो त अविश्वसनीय नै भयो। तर एउटा प्रश्न, हामीलाई यो सब कसरी थाहा भयो? हामी त्यहाँ पुग्न त सक्दैनौँ। यसको कोला सुपरडिप बोरहोल केवल 12.2 किलोमिटर मात्र गहिरो छ।
केवल 12 किलोमिटर? हामीले चन्द्रमा र मङ्गल ग्रहसम्म यान पठाइसक्यौं, तर आफ्नै ग्रहको भित्र 12 किलोमिटरभन्दा गहिरो जान सकेका छैनौं।
हो, यो अनौठो कुरा हो।
त्यसो भए यो सबै भित्री तहको जानकारी अनुमान मात्र हो त?
अनुमान होइन, यो अप्रत्यक्ष प्रमाणमा आधारित छ। वैज्ञानिकहरूले यसको जानकारी भूकम्प जाँदा उत्पन्न हुने भूकम्पीय लहर, साइज्मिक वेभ्स को अध्ययनबाट पत्ता लगाएका हुन्।
ए, पृथ्वीको अल्ट्रासाउन्ड जस्तै।
एकदम सही। जसरी डाक्टरले अल्ट्रासाउन्ड गरेर शरीरभित्र हेर्छन्, त्यसरी नै भूगर्भविदहरूले यी लहरहरू पृथ्वीको भित्री भागबाट कसरी यात्रा गर्छन्, कहाँ ठोकिन्छन्, कहाँ ढिलो हुन्छन् भन्ने अध्ययन गरेर भित्रको नक्सा तयार पारेका हुन्।
ल, अब अघिको त्यो साइन्स फिक्सन जस्तो लाग्ने तरल बाहिरी कोरमा फर्कौं। त्यो घुमिरहेको तरल धातुको महासागरको परिणाम के हो त?
यसको परिणाम हो एउटा अदृश्य सुरक्षा कवच, जसले पृथ्वीमा जीवन सम्भव बनाएको छ।
सुरक्षा कवच?
हो, यो बन्ने प्रक्रियालाई डायनमो इफेक्ट भनिन्छ। जब पृथ्वी आफ्नो अक्षमा घुम्छ, त्यो तरल धातु पनि घुम्छ।
अनि?
भौतिकशास्त्रको नियमअनुसार जब कुनै सुचालक, जस्तै पग्लिएको फलाम, घुम्छ, त्यसले विद्युतीय प्रवाह उत्पन्न गर्छ र जहाँ विद्युत प्रवाह हुन्छ त्यहाँ चुम्बकीय क्षेत्र पैदा हुन्छ।
ए, यसरी पृथ्वी एउटा विशाल चुम्बक बन्छ।
हो, जसको आफ्नै उत्तरी र दक्षिणी ध्रुव छ।
अनि यो चुम्बकीय क्षेत्र, यो अदृश्य कवचले हामीलाई कसरी जोगाउँछ?
सूर्यबाट निरन्तर रूपमा सौर्य बतास नामक उच्च ऊर्जा भएका कणहरूको एक शक्तिशाली आँधी आइरहेको हुन्छ। हो, यसै सौर्य बतासलाई एउटा अदृश्य पर्खालले जस्तै रोकिदिन्छ र त्यसलाई पृथ्वीको वरिपरिबाट बाहिरतिर मोडिदिन्छ।
मतलब हामी हरेक सेकेन्ड एउटा अदृश्य शक्तिद्वारा सुरक्षित छौं, जुन हाम्रो खुट्टामुनि हजारौं किलोमिटर तल रहेको तरल धातुले बनाइरहेको छ।
हो, सोच्दैमा अनौठो लाग्ने कुरा छ।
र यही अदृश्य कवचको एउटा सुन्दर र देख्न सकिने परिणाम पनि छ, होइन त?
हो, त्यसलाई मेरुप्रभा, अरोरास भनिन्छ।
त्यो आकाशमा देखिने रङ्गीन प्रकाश।
हो, कहिलेकाहीँ सौर्य बतासका केही कणहरू त्यो चुम्बकीय कवचलाई छिचोलेर खास गरी ध्रुवीय क्षेत्रहरूमा हाम्रो वायुमण्डलमा प्रवेश गर्छन्।
अनि के हुन्छ?
जब ती उच्च ऊर्जा भएका कणहरू हाम्रो वायुमण्डलमा भएका अक्सिजन र नाइट्रोजन जस्ता ग्यासहरूसँग ठोक्किन्छन्, ती ग्यासहरू चम्किन थाल्छन्।
ए, यसरी आकाशमा हरियो, रातो र बैजनी रङको अद्भुत प्रकाश देखिन्छ।
हो, जसलाई हामी उत्तरी ध्रुवमा अरोरा बोरियलिस वा नर्दर्न लाइट्स र दक्षिणी ध्रुवमा अरोरा अस्ट्रेलियस भनेर चिन्छौँ।
त्यसो भए जब हामी ती सुन्दर प्रकाशहरू देख्छौँ, हामी वास्तवमा हाम्रो ग्रहको अदृश्य कवचलाई सौर्य आदिसँग लडिरहेको देखिरहेका हुन्छौँ। यो त प्रकृतिको सबैभन्दा सुन्दर युद्धको दृश्य रहेछ।
एकदम। त्यो सुन्दरताको पछाडि जीवन रक्षाको एउटा विशाल प्रक्रिया लुकेको छ।
आजको छलफलले त मेरो दिमागै घुमाइदियो।
हो, यो विषय नै त्यस्तै छ।
हामीले खुट्टामुनि रहेको साधारण माटोबाट सुरु गर्यौं र पृथ्वीको केन्द्रमा रहेको सूर्य जत्तिकै तातो तर ठोस धातुको डल्लोसम्मको यात्रा गर्यौं।
र अन्त्यमा हामीले यो थाहा पायौं कि कसरी त्यही केन्द्रको छेउमा रहेको तरल धातुको महासागरले हाम्रो वायुमण्डल र पृथ्वीको सम्पूर्ण जीवनलाई जोगाउने एउटा अदृश्य कवच बनाइरहेको छ।
त्यो कवच बिना सायद हामी यहाँ हुने नै थिएनौँ।
हो, आजको छलफलको सार यही हो। सतहमा देखिने हरेक कुराको सम्बन्ध पृथ्वीको गहिराईमा लुकेको जटिल र शक्तिशाली प्रक्रियासँग छ। माटोको सानो कणदेखि आकाशमा देखिने मेरु प्रभासम्म सबै कुरा एउटै प्रणालीको हिस्सा हुन्।
जाँदा जाँदै हामीले हेरेका सामग्रीहरूमा एउटा कुराले सोच्न बाध्य बनाउँछ। पृथ्वीको चुम्बकीय ध्रुवहरू स्थिर छैनन्, तिनीहरू बिस्तारै सर्दै जान्छन्।
र इतिहासमा धेरै पटक पूर्ण रूपमा उल्टिएका पनि छन्।
हो, उत्तरी ध्रुव दक्षिणी ध्रुव बनेको छ। यसले एउटा प्रश्न खडा गर्छ। यदि भविष्यमा यी ध्रुवहरू फेरि उल्टिए वा तीव्र गतिमा सरे भने यसले चराचुरुङ्गीहरूको दिशानिर्देशन प्रणाली, हाम्रो जीपीएस र सञ्चार उपग्रह र हामीलाई सुरक्षा दिने त्यो अदृश्य कवचमा कस्तो प्रभाव पार्ला?